Hello everyone, good morning, नमस्ते। म Mohan Chhetri, YouTube channel Nepali Hype Music, subscribe now. म आज हाम्रो नेपाली साथीहरू दाजुभाइलाईसँग आज भेट भएको छ। होलीको दिन कस्तो भइरहेछ, रमाइलो भइरहेछ, कस्तो भइरहेछ, घरको माहौल नजाँदाखेरि कस्तो भइरहेछ भनेर म छोटो मिठो कुराकानी गर्दैछु। हजुरहरू लामो समयसम्म हेर्दै गर्नुहोला र लाइक गर्नु नभुल्नु होला। र म सानो कुरा म जोड्न चाहेँ। हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै सन्चै, नमस्ते नमस्ते।
कतादेखि हो नि?
कतादेखि? नेपालदेखि भनी आइरहेको अवस्था।
हजुर, अनि होली मन मानिरहेछ नि?
होली अब चालु भइरहेछ, 10 बजेपछि उत्तम मानिन्छ।
हजुर, अरू के भन्न चाहनुहुन्छ? अनि होलीमा अनि घर जानु पाएन होइन, अनि यो चुनाव पनि नजिक आइरहेछ, अनि कस्तो घर नजान पाएर कस्तो फिल आइरहेछ हजुरलाई?
फिल केही छैन, घर जानुभन्दा इन्डियाको फिलै राम्रो लाग्छ हामीलाई त। यहाँ होली खेलिरहेछौँ, चुनाव त्यस्तै हो होइन।
आउने सरकारलाई के भन्न चाहनुहुन्छ त हजुर? अनि
आउने सरकारलाई केही विकास गरोस्, अब केही प्रगति गरोस् भन्ने चाहन्छौँ।
हस्, उहाँले भन्नुभयो, राम्रो कुरा भन्नुभयो। उहाँको छोटो मिठो वाचकलाई म मध्यनजर गर्दै म अर्को मान्छेमा जोड्न चाहन्छु है। जोड्न चाहन्छु भन्दाखेरि
म तिम्रो जोडौँ पर।
चाहिँ हल्का हाँसेको कुरा हो है यो। भन्दाखेरि अरू दाजुभाइहरू धेरै छन् भन्दाखेरि अरू धेरै छन्, अरूसँग कुरा गर्दै गरौँला। हाम्रो युट्युब च्यानलमा जोडिराख्नु होला के अरे, हप्ताको एकचोटि महिनाको एकचोटि सानो भ्लग आउने गर्छ। खास गर्दाखेरि मेन पर्व र मेन चिजहरूमा धेरै हाल्ने गर्छु। त्यही गर्दाखेरि हजुरहरू धेरै हेर्दै गर्नुहोला, अन्तिमसम्म हेरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि हजुर नमस्ते, सन्चै हुनुहुन्छ? कतादेखि हो नि नेपाल?
कैलाली।
कैलाली हो। अनि के भन्छ, अनि होली मनाइरहेछ नि?
होली जोरदारले मनाइरहेको।
ए जोरदारले। अनि के भन्छ, हामीले सोध्ने क्वेसन चाहिँ एउटै हो है, अहिले 21 गते होइन चुनाव आउनु लाग्छ, त्यसको कारण त्यो आउँदो सरकारलाई के भन्न चाहनुहुन्छ त? अनि
आउँदो सरकारलाई के भन्नु, के भन्ने, अब त्यस्तो सरकारै छैन।
हजुर, अनि के हो, पुरानो दलहरू आए ठिक हुन्छ कि नयाँ दलहरू आए ठिक हुन्छ लाग्छ?
अब जो दल आए पनि राम्रोसँग सरकार चल्नु पर्यो, त्यही हो भनाइ।
हजुर, त्यही हो, पछि इन्डिया आउनु नपरोस्।
त्यही हो।
हस्, त्यही हो। मलाई मेरो भनाइ पनि त्यही हो है। उहाँ दाजुहरूले पनि त्यही भन्नुहुनुहुन्छ, भाइहरूले त्यही भन्नुहुनुहुन्छ। अहिलेको पुस्ता भनेको नै त्यही हो।
दाजुलाई सोध्नु उता दाजुलाई,
अहिलेको पुस्ता भनेको जेनजी भनेको यस्तै नै हो कि मतलब भनेको टेक्नोलोजी लागेन, टेक्नोलोजी भनेको यस्तै हो है।
दाजुलाई के त?
देशलाई कसरी विकसित गर्ने, अहिले धेरै 4-5वटा देशको युद्ध भइरहेछ, त्यस्तो युद्धमा नजाओस्, देश खपार्ने ठाउँमा जाओस्, बिग्रिने ठाउँमा नजाओस् भन्न चाहन्छौँ हामी। हुन्छ नि, अहिलेको युवाहरू धेरै मारिन्छन्, नमारियोस् है।
बोल्छ यार।
हामी अर्को मान्छेसँग कुरा गर्ने प्रयास गर्दैछौँ, कृपया जोडिनु होला है भन्न चाहन्छु।
म भने।
बिस्तारै बिस्तारै अरू पनि आउँछन्। अनि यहाँ मेन इन्डियाको पार्कमा छौँ हामी, नेपाली पार्कमा छौँ भन्दाखेरि यहाँ सबै काम साम पाइन्छ नि त। अब त्यही हो, सबैजनालाई ह्याप्पी होली, सबैजना हामीसँग कुरा गर्नु होला। त्यही हो, हामी अर्को मान्छेसँग जोडिन प्रयास गर्छौँ है। हजुर बस्नु हजुर। हजुर नमस्ते, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते। बस आराम।
खाजापानी भयो?
खाजापानी भयो, आज पानी जाउँ, खाजापानी बाँकी छ अझै।
हो। अनि रमाइलो कतिको भइरहेछ त अनि?
रमाइलो त मस्त भइरहेछ।
हो, अनि
हाम्रो ज्यान्जी भाइको ठिकै छ रमाइलो।
ठिकै छ। अनि के भन्छ, अनि नेपाल जानु भएन?
नेपाल गएर आइसक्यो अब भर्खर 2-3 दिन भयो।
अनि के किन नबस्या त अनि?
अब नागरिकता नभएर
ए हजुरको नागरिकता छैन, भोटर कार्ड छैन होला। अहिले आउन सरकारलाई के भन्न चाहनुहुन्छ?
बनाइदियोस् भन्ने चाहन्छु, जसको छैन
बनाइदियोस्, अनि नेपालको विकसित भइदियोस् भन्न चाहनुहुन्न?
त्यो त चाहिन्छ। यस्तै बरु नेपालमा बस्न पाइदियोस्,
के भन्छ, पछि पनि इन्डिया आओस् भन्ने चाहना छ कि नआओस् भन्ने चाहना छ?
नआओस् भन्ने चाहना हो।
नेपालमै काम मिलोस् भन्ने चाहना छ।
नेपालै मिलोस्, कारखाना खुलोस्, कम्पनी खुलोस्,
हस्, खुलोस्। अरू के भन्न चाहनुहुन्छ?
नेपाली दाजुभाइलाई रोजगारी त्यहीँ मिलोस् भन्ने चाहना।
यो भन्छ नि अहिलेको जेनजी आक्रमण भइरहेछ नि, त्यो कसले भन्न छ कि अमेरिकन सेनाले गर्दा भइरहेछ, अमेरिकन सरकारले गर्दा भइरहेछ भने खास कुरा के हो रहेछ त?
अब त्यहाँसम्म त भित्र पस्न सकिएन।
सकिएन है। जेनजीले जस्तो आन्दोलन गरेर राम्रो हो कि ठिक हो, नराम्रो हो त?
राम्रो हो।
राम्रो हो। हो, राम्रै हो भनेपछि अहिलेको सरकारले के भन्न चाहनुहुन्छ अहिलेको सरकारलाई? पछि के गरेर, भाषण होइन, गफ गरेर होइन, काम गरेर हो।
कुन हिसाबले ज्यान्जी आन्दोलन भएको थियो त्यो हिसाब अर्कोचोटि नहोस्, फेरि पनि ज्यान्जी आन्दोलन गर्न सक्छन् भन्ने चाहन्छु।
हजुर चाहन्छु। बस हामीले पनि त्यही भन्न चाहन्छौँ है। सबैजना नेपाली 3 करोड जनताले पनि त्यही भन्न चाहन्छ।
हामी अहिले चार पाँचजना जोडिसकेको छु। मेरो अर्को भिडियोमा हेर्दै हुनुहोला। म साँझ मेरो भिडियो आउँछ, हजुरले लाइक गरेर कमेन्ट गर्नु, सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। हस्, सी you,